विराटनगर किङ्सलाई पराजित गर्दै सुदूरपश्चिम रोयल्स लगातार दोस्रो पटक सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग एनपीएल को फाइनलमा प्रवेश गरेको छ। आज भएको पहिलो क्वालिफायरमा विराटनगरलाई 77 रनले पराजित गर्दै सुदूरपश्चिम लगातार दोस्रो पटक उपाधि नजिक पुगेको हो। यो सँगै सुदूरपश्चिमले विराटनगरसँग लिग चरणमा भएको हारको बदला समेत लिएको छ। लिग चरणमा विराटनगरले सुदूरपश्चिमलाई 6 विकेटले पराजित गर्दै पहिलो क्वालिफायरमा स्थान बनाएको थियो। सुदूरपश्चिमसँग पराजित भएपछि विराटनगर पहिलो प्रयासमा नै उपाधि नजिक पुग्ने मौका गुमाएको छ। अब विराटनगरले फाइनल पुग्न दोस्रो मौका पाउनेछ। विराटनगरले फाइनल पुग्न दोस्रो क्वालिफायर खेल्नुपर्नेछ। दोस्रो क्वालिफायरमा एलिमिनेटर खेलको विजेतासँग खेल्नेछ। एलिमिनेटर खेलमा बुधबार तेस्रो स्थानको काठमाडौँ गोर्खाज र चौथो स्थानको लुम्बिनी लायन्स खेल्नेछन्। सुदूरपश्चिमले दिएको 156 रनको लक्ष्य पछ्याएको विराटनगर 14 ओभर 1 बलमा 78 रनमा नै समेटियो। विराटनगरका लागि ओपनर फाफ डुप्लेसिसले सर्वाधिक 36 रन बनाए पनि अन्य ब्याटर चल्न सकेनन्। स्याम हेजलेट 0, Martin Guptill 2, Naren Bhatt 0, Bashir Ahmad 12, Lokesh Bam 5, Narayan Joshi 1, Marchant de Lange 15, कप्तान सन्दीप लामिछाने 3 र प्रतीश जीसी 3 रनमा आउट भए। बलिङमा सुदूरपश्चिमका हरमित सिंह, अविनाश बोहरा र स्कट कुगेलेन 2-2 तथा कप्तान दिपेन्द्र सिंह ऐरी र हेमन्त धामीले 1-1 विकेट लिए। यसअघि सुदूरपश्चिम रोयल्सले विनोद भण्डारीको अर्धशतकको मद्दतमा विराटनगर किङ्सलाई 156 रनको लक्ष्य दिएको थियो। टस जितेको विराटनगरले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 7 विकेटको क्षतिमा 155 रन बनायो। सुदूरपश्चिमका लागि ओपनर विनोद भण्डारीले अर्धशतक प्रहार गरे। 19 ओभरको अन्तिम बलमा विराटनगरका प्रतीश जीसीको बलमा स्याम हेजलेटबाट क्याच हुनु अघि भण्डारीले 52 बलमा 3 चौका र 2 छक्काको मद्दतमा 63 रन बनाए। अर्का ओपनर मख्तर अहमदले 10 रन बनाउन सके। 10 बलमा 2 चौका प्रहार गरेका उनलाई विराटनगरका मचान डेलङले तेस्रो ओभरको पाँचौं बलमा बोल्ड गरेका थिए। त्यसपछि विनोद भण्डारीसँग 40 रनको साझेदारी गरेका भारतीय ब्याटर सेल्डन ज्याक्सन 20 रन बनाएर आउट भए। उनले 11 बलमा 2 चौका र 1 छक्का प्रहार गरे। 8औं ओभरमा सूर्य तामाङले लोकेश बमबाट स्टम्पिन गराए। त्यसपछि ईशान पाण्डे 13 रन बनाएर आउट हुन पुगे। पाण्डेलाई स्याम हेजलेटले बाउन्ड्री लाइनमा नरेन भट्टबाट क्याच गराए। भट्टले बाउन्ड्रीमा असन्तुलन गुमाएपछि बल हावामा फ्याँकेर फेरि बाउन्ड्रीभित्र पसेर उत्कृष्ट क्याच लिएका थिए। त्यसपछि कप्तान दिपेन्द्र सिंह ऐरी 14 ओभरमा 2 रन लिने क्रममा रन आउट भए। 3 रन बनाएका उनलाई डेलङले विकेट किपर लोकेश बमबाट रन आउट गराए। त्यसपछि हरमित सिंह 11 बलमा 4 चौकाको मद्दतमा 14 रन बनाएर आउट भए। प्रतीश जीसीको बलमा हरमितको क्याच हेजलेटले लिए। अन्तिम ओभरमा बाउन्ड्रीमा डेलङको बलमा समातिनु अघि आरिफ शेखले 13 बलमा 20 रन बनाए। आरिफले 2 चौका र 1 छक्का प्रहार गरे। बलिङमा विराटनगरका मर्चेन्ट डेलङ र प्रतीश जीसीले 2-2 विकेट लिए। डेलङले 4 ओभरमा 23 रन दिँदा प्रतीशले 3 ओभरमा 31 रन खर्चिए। स्याम हेजलेट र सूर्य तामाङको नाममा 1-1 विकेट रह्यो। खेलका लागि सुदूरपश्चिममा 5 खेलाडी परिवर्तन गरेको थियो। आज सुदूरपश्चिममा हेमन्त धामी, मिलन बोहरा, सेल्डन ज्याक्सन, स्कट कुगेलेन र मुख्तर अहमदले खेल्दा आज सुदूरपश्चिममा दीपक बोहरा, हिकमत महरा, पुनित मेहरा, ध्रुव पराशर र जोश ब्राउन बेन्चमा थिए। जोश ब्राउन अस्ट्रेलिया फर्किएका हुन् भने भारतका सेल्डन ज्याक्सन र पाकिस्तानका मुख्तर अहमद नयाँ आबद्ध खेलाडी हुन्। विराटनगरले शंकर राणाको स्थानमा नारायण जोशीलाई खेलाएको थियो। सुदूरपश्चिमले लगातार दोस्रो पटक फाइनलमा स्थान सुरक्षित गरेको हो। पहिलो सिजनमा सुदूरपश्चिम फाइनलमा जनकपुर बोल्टसँग पराजित भएको थियो। यसपटक जनकपुर भने समूह चरणबाटै बाहिरिसकेको छ। सुदूरपश्चिमले अब उपाधिका लागि शनिबार खेल्नेछ। अब बुधबार काठमाडौँ र लुम्बिनी बीच एलिमिनेटरको खेल हुनेछ। जित हात पार्ने टोली दोस्रो क्वालिफायरमा पुग्नेछ भने हार्ने टोली बाहिरिनेछ। बिहिबार दोस्रो क्वालिफायरको विजेता पनि शनिबार हुने फाइनलमा पुग्नेछ।